पोस्ट भाइरल हुन्छ मानिसको भाग्यले, कमेन्ट भाइरल हुन्छ मानिसको आचरणले। अब हामीले यसैद्वारा कमेन्ट गरेर रिच, एंगेजमेन्ट, भ्युज कसरी बढाउने पाँचवटा उपाय छ। ल आउनुहोस् सुनौ। कमेन्ट भित्रको कमेन्ट, तपाईले आफूलाई कसरी कमेन्ट गरेर परिचित गराउनुहुन्छ? अहिले कि कन्टेन्ट भाइरल हुनु पर्यो कि कमेन्ट भाइरल हुनु पर्यो? अब कसरी गर्ने त कमेन्ट भाइरल र आफू आफूलाई कसरी परिचित गराउने र साथीहरूको माझमा आफ्नो आलोचना राम्रो होस्, सबैको पोस्टमा गएको कमेन्ट गर्दाखेरिको र आफूले कमेन्ट नगर्दाखेरिको एउटा आलोचना कसरी गर्छन् त, यो विषयमा केही जानकारी छ। हामी कमेन्टको माध्यमबाटै र परिचित हुन सक्छौँ। 1 नम्बर, क्वान्टिटी होइन क्वालिटीमा जानुहोस्। 2 नम्बर, अलिकति फरक भिन्नता तरिकाले कमेन्ट गर्नुहोस्। अहिले पनि अरूको जसरी नै नाइस, भेरी गुड, लभली यस्तै लेख्न थाल्नुभयो भने तपाई अरूको बीचमै यसरी नै हराउनुहुन्छ। अलिक भिन्नता तरिकाले मानिससँग भिडिनुहोस्। जस्तो मानिलिनुहोस् बाटामा तपाई हिँडिराख्नु भएछ, ओ सर के छ खबर भनेर सोध्नुभयो नि, ठिक छ भन्छ हिँड्छ। यदि नजिकै गएर ओहो के छ खबर, अनि साँच्ची हिजोको काम के भयो, कस्तो भयो भनेर त्यसरी बोल्नुभयो भने नजिक हुन्छ। नजिक भयो भने उसले पनि निकै रेस्पोन्स दिन्छ। ठिक त्यसरी नै कमेन्ट पनि अलिक फरक ढङ्गले लेख्नुहोस् र सबैको उसमा कमेन्टमा जानुहोस्। 4-5 वटा कमेन्ट गर्न जरुरी छैन, राम्रो महत्त्वपूर्ण कमेन्ट लेख्नुहोस्। यदि जुन व्यक्तिकोमा गइराख्नु भएको छ, कमेन्ट गर्नु भएको छ, एक दिन जानु भएन भने उसले पल्टाएर हेर्न सक्छ, फलानु त आउनु भएन। त्यसैले हामीले कसले कस्तो कमेन्ट गरिरहेछ हेर्न जरुरी छ, त्यत्तिकै रिप्लाई दिने मात्र होइन। तपाईँले राम्रो कमेन्ट गरिराख्दाखेरि तपाईँले फलोवर्सहरू खोज्नु पर्दैन, तपाईँकोमै खोज्दै खोज्दै आउँछन् र फलो पनि गर्छन्। यसरी एङ्गेजमेन्ट बढ्छ। त्यही भएर हामीले हरेक उसमा कमेन्टमै भर पर्छ, कमेन्टबाटै तपाईँ भाइरल हुन सक्नुहुन्छ। कसैको पोस्टमा कमेन्ट गरिराख्नु भएको छ र कुनै दिन गर्नु भएन भने त ऊ आउँछ नि, तर त्यो अवस्थामा एक दिन नगर्दाखेरि उसले खोज्दै आउने, तपाईँको प्रोफाइलमा आउने वातावरण बनाउनुहोस्। हामीमा चलन छ कि फलानु मेरोमा आएन, म त्यसकोमा गएर किन कमेन्ट गर्नु भन्ने त्यस्तो वातावरण कसैले पनि नबनाऊ हामीले। 3 नम्बर, तपाईँले कसैको भिडियो हेरिराख्नु भएको छ त त्यहाँ उसले राम्ररी बुझाउन सकेको छैन भने तपाईँले कमेन्टको माध्यमबाट अरू युजरहरूलाई बुझाइदिनुहोस्। जुन क्रिएटरले पोस्ट गरेको छ उसको उसले बुझाउन सकेन भनेर नलेख्नु होला। तपाईँको त्यसरी बुझाउँदाखेरि त्यही कमेन्टको माध्यमबाट तपाईँकोमा अरू साथीहरू आउँछन्। 4 नम्बर, तपाईँले अरूको पोस्टमा कमेन्ट गर्नुभयो, 4-5 दिनसम्म गर्नुभयो, तर उसको नजरमा आएन, है यसले मेरो कमेन्टको वास्ता गरेन भनेर त्यस्तो काम नगर्नुहोस्। उसले हेर्न नभ्याएको पनि हुन्छ, नदेखेको पनि हुन्छ कमेन्टमा। त्यसैले कमेन्ट गर्न नछोड्नुहोस्। अरूले हेरुन् या नहेरुन्, तपाईँको अरू फलोवरले हेर्छन्, तपाईँको त्यो क्रिएटरले जसले पोस्ट गरेछ उसैले हेर्नुपर्छ भन्ने छैन। त्यही भएर मेरो एउटा अनुरोध छ तपाईँहरूसँग, तपाईँहरूले कमेन्टको रिप्लाई गर्दाखेरि जतिखेर पनि आफ्नो पोस्टमा आएको कसले के कस्तो गरेछ कमेन्टलाई याद गर्नुहोला। त्यही कमेन्टको माध्यमबाट तपाईँलाई फलो गर्छ र सबैसँग हाई हाई हुनुहुन्छ र तपाईँ एउटा कमेन्टको ब्रान्ड हुनुहुन्छ क्या, र फेसबुकले पनि तपाईँलाई त्यही हिसाबले अघि बढाइराखेको हुन्छ। धेरै कमेन्ट गरेर होइन, राम्रो र उचित कमेन्ट गरेर चर्चा बटुल्नुहोस् र त्यो लभली धेरै राम्रो यस्तो यस्तो कमेन्ट गरेर आफ्नो समय नष्ट नगर्नुहोस्। त्यसो गर्दा तपाईँ पनि पछि पर्नुभयो, समय पनि नष्ट हुन्छ। त्यसैले उचित उसमा कमेन्ट गर्नुहोस्। अन्तिममा 5 नम्बर, यो धेरै महत्त्वपूर्ण हो। अहिले यो समयमा तपाईँले एसामिस होस्, बङ्गला होस्, हिन्दी होस्, नेपाली होस्, कुनै पनि भाषामा कमेन्ट गर्न सक्नुहुन्छ। तर हामीले कमेन्ट गर्दा बङ्गलामा नेपालीमा गर्नु पर्दाखेरि इङ्ग्लिसको अक्षर युज गर्छौँ नि, राम्रो लेखिएको हुन्छ, राम्रो शब्दमा एउटा राम्रो भनाइ लेखिएको हुन्छ, तर के हुन्छ, नराम्रो हुन जान्छ। नराम्रो शब्द भइदियो भने हामी स्पाममा पर्छौँ, प्रोफाइल इस्यु आउँछ। प्रोफाइल इस्यु आयो भने एक डेढ वर्षसम्म इस्युमा रहन्छ, भोलिको दिनमा मोनिटाइज जान सक्छ, मोनिटाइज इस्यु हुन सक्छ। त्यसैले बङ्गलाबाट गर्दा बङ्गलाबाट, नेपालीबाट गर्दा नेपालीबाट राम्रो भिडियो रिलेटेड कमेन्टहरू गर्नुहोस्, किनभने धेरै इस्यु आइसकेको छ। धन्यवाद छ, मैले कति के बुझाउन सके या सकिनँ, धेरै लामो भइसकेको छ, तर हेर्दा हेर्दै छोटै हुन्छ। र आगामी दिनमा पनि तपाईहरुले कुन विषयमा के कस्तो हेर्न चाहनुहुन्छ, म तपाईहरुलाई निश्चय पनि इन्फर्मेटिभ भिडियो दिनेछु र राम्रो लाग्यो भने सेयर गरिदिनुहोस्। यो सबै नयाँ युजर साथीहरूलाई हो, नयाँ मात्र होइन, हाम्रो पुरानो साथीहरूलाई पनि यो भिडियो हो। धन्यवाद।